काठमाडौँ महानगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूमा लागू गरिएको स्थानीय विषयको पठन पाठनमा संलग्न प्रशिक्षण सहायकहरूका लागि आयोजित 5 दिने पुनर्ताजगी तालिम कार्यक्रम सम्पन्न भएको छ। 172 जना प्रशिक्षक सहायकहरू सहभागी तालिमको समापन समारोहमा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डङ्गोलको उपस्थितिमा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। काठमाडौँ महानगरपालिकाले गत 3 वर्षदेखि आफू मातहत रहेका सम्पूर्ण सामुदायिक र संस्थागत विद्यालयहरूमा स्थानीय भाषा नेपाल भाषाको माध्यमबाट पठन पाठन गर्ने गरी स्थानीय विषय लागू गरेको छ। त्यही पठन पाठनलाई थप प्रभावकारी बनाउन तालिमको आयोजना गरिएको हो। महानगरपालिकाले हाल कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय विषयका रूपमा येँ देय् म्हसीके नामक पाठ्यपुस्तक पठन पाठन गराउने व्यवस्था गरेको हो। तालिममा सहभागी अधिकांशले यो तालिमबाट आफूले थप ज्ञान प्राप्त गरेको र यसले आफ्ना विद्यार्थीहरूलाई अझ धेरै लाभ पुग्ने विचार व्यक्त गरे। काठमाडौँ महानगरपालिकाकी उपमेयर डङ्गोलले बालबालिकाले काठमाडौँको जात्रा, संस्कृति, खानपान, पाटी पौवाबारे जानकारी लिन सकुन् भन्ने उद्देश्यले विगत 3 वर्षदेखि स्थानीय भाषा र पाठ्यक्रम सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र मानिने चाडपर्व, संस्कार, संस्कृति, सिप, कौशल, व्यवसाय, नैतिक शिक्षा, भौगोलिक प्राक स्वरूप, स्वास्थ्य र सरसफाई, रहनसहन, व्यक्तित्व परिचय, भाषा र लिपि जस्ता विषयबारे परिचित गराउने उद्देश्यले यो विषयको पठन पाठन सुरु गर्दै आएको पनि जानकारी दिनुभयो।
हामीले हाम्रो काठमाडौँ महानगरपालिकाभित्र भएका सामुदायिक तथा संस्थागत विद्यालयहरू, सम्पूर्ण विद्यालयहरूमा स्थानीय पाठ्यक्रम लागू गरेको 3 वर्ष पुरा भइसकेको छ र यो स्थानीय पाठ्यक्रमको माध्यम भने स्थानीय भाषा नै रहेको छ। यसले स्थानीय विषयवस्तु बुझुन्, हरेक बालबालिकाले काठमाडौँमा बसिरहँदाखेरि, काठमाडौँमा पढिरहँदाखेरि काठमाडौँको हरेक ढुङ्गे धारादेखि लिएर पाटी पौवादेखि लिएर काठमाडौँमा मनाइने हरेक जात्राहरू, काठमाडौँमा जात्रा मनाउँदाखेरि किन बिदा दिइन्छ, त्यो जात्राको अर्थ के हो, हरेक पर्व हरेक जात्रामा हामीले खाने परिकार के हो र त्यसको अर्थ के हो, त्यसको मूल्य मान्यता के छ भन्ने कुरा चाहिँ स्थानीय भाषामा नै यो सन्देश दिँदाखेरि जसरी जानुपर्ने सन्देश हो त्यो जान्छ भनेर स्थानीय भाषा र स्थानीय पाठ्यक्रमलाई सँगसँगै अगाडि बढाइरहेका छौँ। Local curriculum in local language भनेर सुरु गरेको 3 वर्ष भइसकेको छ र यसलाई अहिले हामीले संस्थागत र सँगसँगै सामुदायिक विद्यालयहरूमा यसको निकै नै पोजिटिभ इम्प्याक्ट, सकारात्मक हामीले चाहिँ रायहरू पनि पाइरहेका छौँ। विद्यार्थीहरू निकै खुसी हुनुहुन्छ, उहाँहरूले थप एउटा आफ्नै ठाउँको बारेमा, रहनसहनको बारेमा सिकिरहनु भएको छ, खुसीका साथ उहाँहरू सिकिरहनु भएको छ र सँगसँगै उहाँहरूलाई अर्को थप ऊर्जा केले पनि प्रदान गरेको छ भने यहाँको स्थानीय भाषा पनि सँगसँगै केही नभए पनि आफ्नो नाम त्यही भाषामा बोल्न जान्ने, केही प्रश्नहरू त्यही भाषामा भन्न जान्ने, सोध्न जान्ने भएको कारणले गर्दाखेरि पनि काठमाडौँबारे अझ धेरै बुझ्न सकेको भन्ने खालको विद्यार्थीहरूबाट पनि त्यो फिडब्याक आइरहेको छ भने अभिभावकहरू उत्तिकै उत्साही हुनुहुन्छ, शिक्षकहरू पनि त्यसरी नै उत्साही र थप ऊर्जाको साथमा अगाडि बढिरहेको छ।
उहाँले अहिले महानगरपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा 172 जना नेपाल भाषा सहायक प्रशिक्षक रहेको भन्दै उहाँहरूका लागि पुनर्ताजगीका लागि महानगरपालिकाले 5 दिने प्रशिक्षणको आयोजना गरेको जानकारी दिनुभयो। यसले शिक्षण सिकाइमा थप सहयोग पुग्ने अपेक्षा लिएको उहाँको भनाइ छ।
पुनर्ताजगी तालिम हामीले सामुदायिक विद्यालयका सम्पूर्ण 172 जना नेपाल भाषा अथवा भनौँ स्थानीय पाठ्यक्रमको शिक्षक शिक्षिकाहरू उहाँहरूलाई हामीले यो तालिम पनि दियौँ र यो तालिम चाहिँ हामीले संस्थागतलाई सामुदायिक विद्यालयमा मात्र सीमित राखेका छैनौँ, संस्थागत विद्यालयका शिक्षकहरूलाई पनि हामीले तालिम दिइरहेका छौँ। यसको मुख्य उद्देश्य भनेको काठमाडौँका विद्यार्थीहरूले आफ्नो ठाउँ चाहिँ चिन्नुपर्छ। हामी विदेशमा जाँदा विदेशको रहनसहन, विदेशको हरेक कुराहरू पढ्नुपर्छ, त्यहाँको भूगोल पढ्नुपर्छ भने यहाँ पनि महानगरभित्रका बालबालिकाहरूले यो ठाउँको बारेमा जानुन्, महानगरपालिकाको बारेमा बुझुन् र जति जान्यो जति बुझ्यो त्यति नै त्यो ठाउँप्रति अपनत्व पनि हुन्छ र त्यो अपनत्व पनि होस्। यो सबै हामी सबैको काठमाडौँ हो, हामी सबैको महानगर हो भन्ने यो पाठ्यक्रमबाट पनि अगाडि यो सन्देश गइरहेको र बालबालिकाहरूले त्यसरी नै लिइरहेको पनि हामीले आभास गरेका छौँ।
उपमेयर डङ्गोलले महानगरपालिकाले यो वर्षबाट बुक फ्री फ्राइडे अभियान सञ्चालनमा ल्याएको भन्दै स्थानीय भाषा र पाठ्यक्रमको पठन पाठनमा यो थप सहयोगी हुने पनि बताउनुभयो।
यो वर्षदेखि चाहिँ हामीले हरेक शुक्रबारलाई चाहिँ बुक फ्री फ्राइडेको रूपमा अगाडि सारिरहेका छौँ। बालबालिकाहरूले आइतबारदेखि बिहिबारसम्म पाठ्यक्रममै आधारित रहेर पढ्नुहुन्छ भने शुक्रबार एक दिन चाहिँ त्यो पाठ्यक्रमलाई अझ सपोर्ट हुने गरी बुक फ्री फ्राइडे र त्यो चाहिँ पाठ्यक्रमसँग जोडिएका ज्ञानमूलक कुराहरू चाहिँ सिक्नेछन् र सँगसँगै अझ रिफ्रेस हुने रूपमा पनि हामीले बुक फ्री फ्राइडेलाई अगाडि सारिरहेका छौँ। र यसमा पनि नेपाल भाषाको पाठ्यक्रम या भनौँ स्थानीय पाठ्यक्रमले पनि मुख्य भूमिका खेलिरहेको छ। यो कुन अर्थमा भने हरेक विद्यालयहरूमा हामी शुक्रबार गइरहँदाखेरि कक्षा 9 को विद्यार्थीहरूलाई हामीले सर्ट टर्म स्किल बेस्ड प्रोग्रामहरू सुरु गऱ्यौँ, तर 9 कक्षा बाहेक अरू कक्षाका विद्यार्थीहरूले भने कुनै कक्षामा नाचगान, कुनै कक्षामा हाजिर जवाफ, कुनै कक्षामा गार्डनिङको कामहरू भइरहने जस्तै गरी यो स्थानीय पाठ्यक्रमलाई आधारित मानेर पनि कुनै चाडपर्व आउने बित्तिकै त्यो चाडपर्व के हो भन्ने कुराहरू पनि बालबालिकाहरूले चाहिँ बुक फ्री फ्राइडेमा पनि त्यसरी पनि मनाइरहेको छ। र सँगसँगै कति विद्यालयहरूमा चाहिँ एउटा क्लास स्पेसिफिक भएर बुक फ्री फ्राइडेको दिनमा वसतिसा अथवा भनौँ हाम्रो एक्सेसरिज, गहना र त्यसै गरी हाम्रो पहिरनको बारेमा उहाँहरूले सिक्ने र आर्ट गरेर पनि त्यसैलाई चाहिँ सम्बोधन हुने गरी पनि उहाँहरूले क्रियाकलापहरू गरिरहनु भएको छ। र विभिन्न एक्जिबिसनहरू विद्यालयमा गर्दाखेरि पनि स्थानीय पाठ्यक्रमको एक्जिबिसन छुट्टै बालबालिकाहरूले इन्ट्रेस्ट दिएर गरिरहेको पनि देखेका छौँ, जसमा चाहिँ यहाँको काठमाडौँको घर कस्तो हुन्छ, पौराणिक घरहरू कस्तो हुन्छ, कति तल्ले हुन्छदेखि लिएर यहाँ खाने अन्नहरू के के हो, कुन बेलामा उब्जनी हुन्छ र यो विशेष चाड विशेष गरेर अन्नहरू किन खाइन्छ, कुन जस्तै यमरी नै यमरी पूर्णिमाको दिनमा किन खाइन्छ भन्ने खालका कुराहरू पनि बुक फ्री फ्राइडेमा पनि बालबालिकाहरूले अझ प्रभावकारी ढङ्गबाट सिकिरहेको छ।
नेपाल भाषा पुनर्ताजगी तालिमका लागि प्रमुख प्रशिक्षक वरुण प्रसाद वैद्यले हरेक वर्ष फरक फरक तालिम दिने गरेको भन्दै यो पटक व्याकरणसँग सम्बन्धित तालिम दिएको जानकारी दिनुभयो।
पहिले दिएको दुईवटा तालिमभन्दा यो पृथक छ, किनभने यसमा चाहिँ यो नेपाल भाषा कसरी लेख्ने र नेपाल भाषाको व्याकरण सम्बन्धी र विद्यार्थीलाई कसरी सिकाउने भन्ने कुराहरू यसमा समावेश गरिएको छ। पहिले हामीले कन्टेन्ट ब्याकग्राउन्ड दियौँ, त्यसपछि यो भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ जस्ता कुराहरू दोस्रोमा दियौँ भने अहिले चाहिँ विशुद्ध यो लेखाइ विद्यार्थीहरूलाई कसरी शुद्धसँग नेपाल भाषा लेख्ने हो भन्ने कुरा लेखाइमा भर पर्दै यो तालिम हामीले सञ्चालन गऱ्यौँ यसपालि।
उहाँले हरेक वर्ष भाषा शिक्षणको प्रभावकारिता बढ्दै गएको भन्दै नेपाल भाषाको अध्ययनले काठमाडौँका संस्कृति र संस्कार बचाउन र नेवार जातिको उत्थानका लागि प्रभावकारी हुनेमा आशावादी रहेको बताउनुभयो।
यो नेपाल भाषाको यो शिक्षण यो अहिले जुन सामुदायिक विद्यालयहरूमा भइरहेको छ त्यो एकदमै राम्रो, पहिलो वर्षभन्दा दोस्रो वर्ष, दोस्रो वर्षभन्दा यसपालि हामी चाहिँ साह्रै सन्तुष्ट छौँ। 77 साल पुसको 17 गते हो क्यारे, त्यसमा चाहिँ महानगर सभा के अरे नगरसभाबाट पारित भएर आइसकेपछि हामीले यो सम्पदाले भरिएको यस महानगर क्षेत्रभित्रका सम्पदाहरू बचाउने र संस्कारहरू हाम्रो नेपाल भाषाका नेवारहरूका संस्कारहरू बचाउने र यसलाई एनहान्स गर्ने लगायत यहाँ नेवार जातिको उत्थान गर्ने कामको लागि जुन यो पाठ्यक्रम तयार भयो त्यो पाठ्यक्रमलाई नै हामीले बेस मानेर अहिले विद्यालयहरूमा विद्यार्थीहरूका लागि चाहिँ यो पाठ्यक्रम हामीले लागू गरिरहेका छौँ।
सरस्वती मावि ह्युमतमा सहायक प्रशिक्षकका रूपमा रहनुभएकी सुशीला महर्जन प्रशिक्षण फलदायी रहेको भन्दै आफूले अहिले शिक्षण सिकाइमा भाषालाई भन्दा पनि संस्कृतिलाई बढी ध्यान दिएको जानकारी दिनुभयो।
यो प्रशिक्षणले चाहिँ हामीहरूलाई चाहिँ नि व्याकरणमा चाहिँ अझ चाहिँ नि सहयोग गरेको छ। यस्तो प्रशिक्षण कार्यक्रम चाहिँ नि भइराख्नुपर्छ, जसले चाहिँ हामीहरूलाई चाहिँ नि अझ पलिस गर्दै लैजान्छ। हाम्रो चाहिँ नि व्याकरण अझ राम्रो हुँदै जानेछ। हामीले चाहिँ बच्चाहरूलाई चाहिँ राम्ररी अझ डेलिभर गर्न सक्छौँ हाम्रो व्याकरण सम्बन्धी चाहिँ। अहिले हामीले चाहिँ नि येँ देय् म्हसीके, अब हाम्रो बुकको नामै येँ देय् म्हसीके छ लोकल करिकुलम अन्तर्गत। हामीले चाहिँ बच्चाहरूलाई चाहिँ ल्याङ्ग्वेजभन्दा पनि बढी कल्चरमा चाहिँ फोकस गरेर सिकाइरहेका छौँ।
जनपथ मावि कलङ्कीमा अध्यापनरत रश्मि नापितले प्रशिक्षण सकारात्मक रहेको भन्दै तालिमले थप हौसला बढाएको बताउनुभयो। उहाँले सुरु सुरुमा गैर नेवारलाई किन नेवार भाषा भन्ने प्रश्न उठ्ने गरे पनि अहिले सबैले उत्साहका साथ सहभागिता जनाउने गरेको देख्दा खुसी लागेको बताउनुभयो।
स्कुलमा नेपाल भाषा सकेपछि भाषा बोल्नु मात्र होइन, भाषालाई शुद्ध रूपमा पनि हामीले बोल्न जान्नुपर्दछ र भाषालाई शुद्ध रूपमा बोल्नको लागि हामीले व्याकरण नसिकी हुँदैन। तसर्थ यो व्याकरणको कक्षा अहिले भएको चाहिँ के को लागि त भन्दाखेरि नेपाल भाषामा शुद्ध व्याकरण के हो त, कसरी हामीले विद्यार्थीहरूलाई सिकाउने भन्ने कुराको लागि चाहिँ यो 5 दिने तालिम दिइयो। स्कुलमा नेपाल भाषा पढाउने क्रममा स्टार्टिङमा स्कुलमा जाने बित्तिकै केही धेरै च्यालेन्जेसहरू आएका थिए, जस्तो कि नेपाल भाषा नै किन पढाउनु पर्यो त, जबकि आजको समयमा नेपाली भाषासम्म पनि विस्थापित हुने अवस्था आइसकेको छ र यो अवस्थामा नेपाल भाषा किन पढाउनु पर्यो भन्ने क्वेसन हामीलाई धेरै टिचर्सहरूले पनि गर्थे र स्टुडेन्ट्सहरूले पनि गर्थे र साथसाथै केही अभिभावकहरू पनि हुनुहुन्थ्यो जसले नेपाल भाषा तिमीहरूले किन पढाउनु पर्यो भन्ने क्वेसन गर्थे र त्यो क्वेसनको क्रममा हामी सबैलाई यही आन्सर दिने गर्थ्यौँ, भाषा भनेको कुनै पनि जातिको पहिचान हो। आज नेपाल भाषा विस्थापित होला, भोलि यही क्रम नेपालीमा पनि नआउला भन्न सकिँदैन। तसर्थ हरेक भाषालाई हामीले जोगाउन जरुरी छ र काठमाडौँ एरियामा हामी बसेका छौँ भने हामीले काठमाडौँ एरियाको मातृभाषालाई, यहाँको स्थानीय भाषालाई जोगाउनु पर्दछ। त्यसको लागि नेपाल भाषा राखिएको हो।
भानुमावि दरबार हाई स्कुलमा अध्यापनरत पवित्र वीर सिंह कंसाकारले सामुदायिक विद्यालयमा गैर नेवार विद्यार्थीहरूको संख्या बढी भए पनि नेपाल भाषाप्रतिको उत्साह देख्दा खुसी लाग्ने गरेको बताउनुभयो।
यो एक किसिमले सरकारी स्कुलमा नेवार विद्यार्थीहरूभन्दा पनि गैर नेवार विद्यार्थीहरू बढी छन्, तापनि गैर नेवार विद्यार्थीहरूले चाहिँ धेरै नै मन लगाएर पढेको पाएको छु। सायद अब हामीले पढाउँदाखेरि, हामीले बुझाउँदाखेरि उहाँहरूलाई अब नयाँ विषय भएकोले अथवा चाहिँ नयाँ कुरा भएकोले उहाँहरूलाई केही कुरा नयाँ सिकौँ भन्ने भावनाले पनि त्यस्तो भएको होला। अनि अब यो नेवाः विषयहरू पढाउँदाखेरि, नेवाः विषयलाई चाहिँ यो पढाउँदाखेरि हामीले चाहिँ विशेष गरेर पढाउने त आफ्नो ठाउँमा छँदैछ, साथसाथै हामी प्र्याक्टिकल बेसमा पनि हामीले त्यो सञ्चालन गरिरहेका छौँ र जसले गर्दाखेरि विद्यार्थीहरूलाई अझ उत्सुक हुने, उनीहरूलाई चाहिँ केही कुरा नयाँ कुरा सिकौँ भन्ने लाग्ने त्यस्तो किसिमको भइरहेको छ।
जनकल्याण मावि बौद्धमा नेपाल भाषा पढाउँदै आउनुभएका सचिन शाक्य नेपाल भाषाको अध्ययनले विद्यार्थीहरूमा यहाँको जात्रा, संस्कृति र सम्पदाबारे जिज्ञासा राख्ने क्रम बढेको बताउनुभयो।
विगत केही वर्षदेखि नेपाल भाषा स्थानीय भाषाको रूपमा नेपाल भाषा चाहिँ नि पठन पाठन भइरहेको छ कक्षा 1 देखि 8 सम्म र त्यसमा हामीले आफ्नो विद्यालयहरूमा चाहिँ नि नेपाल भाषा चाहिँ नि पढाइरहेका छौँ, अध्यापन गराइरहेका छौँ र यसलाई विद्यार्थीहरूले चाहिँ नि एकदमै हर्षोल्लास एकदम राम्रो रूपमा चाहिँ नि लिइरहनु भएको छ र उहाँहरूले चाहिँ नि एकदमै यहाँको काठमाडौँमा कस्तो हो, काठमाडौँबारे के हो भन्ने कुरा चाहिँ नि यो येँ देय् म्हसीके भन्ने किताबबाट चाहिँ नि बुझ्न पाउँदा उनीहरूलाई धेरै खुसी लागेको छ र इतिहासका कुराहरूदेखि लिएर जुन पुराना यहाँ चलिआएका रीतिरिवाजहरू र संस्कृति सम्पदाहरूलाई बुझ्न पाउँदा अझ उनीहरूलाई धेरै यो काठमाडौँमा चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा पाउँदा उनीहरूलाई धेरै नै खुसी लागेको छ।
जगन्नाथ पन्त आफू गैर नेवार भए पनि नेवारी भाषा र संस्कृतिबारे सामुदायिक विद्यालयमा पढाउन पाउँदा खुसी लागेको बताउनुहुन्छ।
म ब्राह्मण भए पनि मैले चाहिँ यहाँ काठमाडौँमा बसिसकेपछि चाहिँ नेपाल भाषाको विषयमा चाहिँ यहाँको जात्रा पर्वहरू साथसाथै यहाँ रहनसहनहरू खानेकुराकोहरू बारेमा चाहिँ धेरै ज्ञान लिन सकिन्छ। जस्तै बाहिरबाट हामी यहाँ काठमाडौँ आइसकेपछि यहाँको बारेमा हतपत मान्छेहरूले थाहा पाउँदैन, यहाँ के के जात्राहरू मनाउँछन्, के के चाडपर्वहरू मनाउँछन्, के के रहनसहन छ, के खानेकुरा छ, यो कुरा थाहा छैन। तर नेपाल भाषा पढिसकेपछि त्यसको बारेमा चाहिँ धेरै कुरा ज्ञान हुन्छ। यहाँ कसरी बस्नुपर्छ, यहाँको मन्दिरहरू कसरी मानिन्छ, मन्दिरमा कस्तो कस्तो देउता हुन्छ होइन, त्यो बारेमा बुझ्नको लागि चाहिँ हामीले नेपाल भाषा चाहिँ पढ्नै पर्ने हुन्छ।
दरबार हाई स्कुल संस्कृत माविमा अध्यापनरत यशोदा पाण्डे पनि पन्त जस्तै खुसी देखिनुहुन्थ्यो। उहाँले आफू जस्तै गैर नेवार भाइ बहिनीहरूलाई भाषा पढाउन पाउँदा खुसी लागेको बताउनुभयो।
सरकारी विद्यालयमा चाहिँ मैले म जस्तै नन नेवार होइन, जसको चाहिँ मातृभाषा अब नेपाल भाषा होइन, म जस्तै गैर नेवार बच्चाहरूलाई बालबालिकाहरूलाई पढाउन पाउँदा चाहिँ अझ धेरै चाहिँ म जस्तै बच्चाहरूले पनि अरूको भाषा सिक्न पाएँ भनेर चाहिँ आफूले काम गर्दा पनि पढाउँदा पनि आफूलाई चाहिँ एकदमै गर्व फिल गर्छु, एकदमै प्राउड फिल गर्छु आफ्नो कामप्रति।
काठमाडौँ महानगरपालिकाले विगत 3 वर्षदेखि आफू मातहत रहेका सामुदायिक र संस्थागत विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म यो पाठ्यक्रम पढाउँदै आएको छ।